नमस्कार, म माधवराम वर्मा, यस पाटेश्वरी आधारभूत विद्यालयको संस्थापक अध्यक्ष र हालको पनि अध्यक्ष र म गोपाल निना फाउन्डेसन जो अहिले 3 वर्षदेखि स्थापना भयो, म डाक्टर गोपाल श्रेष्ठ र डाक्टर निना श्रेष्ठज्यूको विगत 33 वर्षदेखि सेवा गर्दै आइरहेको छु र आज मलाई साह्रै खुसी लाग्यो कि हाम्रो समाजले स्थापना गरेको श्री पाटेश्वरी आधारभूत विद्यालयमा त्यो फाउन्डेसनबाट शैक्षिक सामग्री वितरण र स्वास्थ्य शिक्षा बच्चाहरूलाई र यस समुदायमा रहेको केही अपाङ्ग मध्ये एकजनालाई व्हिल चेयर वितरण गरेकोमा म माधवराम वर्मा यो विद्यालयको अध्यक्ष र यो कम्युनिटीको नागरिकको हैसियतले गोपाल निना फाउन्डेसन र अन्य 4 सहयोगी फाउन्डेसन सहित म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्त, नमस्कार।
नमस्ते, मेरो नाम करुणा कुमारी सिंह। म यो विद्यालयको शिक्षक, थाई शिक्षक। यो विद्यालयको स्थापना चाहिँ 2052 सालमा भएको। यहाँ अहिले एकदेखि बाल शिक्षादेखि 8 क्लाससम्म पढाइ हुन्छ। अनि यहाँ अब व्यवस्थापन समिति सबैजना होइन हुनुहुन्छ, उहाँहरूले पनि सहयोग गर्नुहुन्छ। अनि यहाँ अब हाम्रो क्लासहरू छन्, भवनहरू 1 2 3 4वटा भवनहरू छ होइन, त्यो अनुसार। अनि आज चाहिँ हाम्रो यहाँ कार्यक्रम के अरे गोपाल निना फाउन्डेसनबाट एउटा कार्यक्रम राख्नु भएको, उहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो स्कुलको लागि व्हाइट बोर्ड अनि पेपर चार्टहरू होइन बच्चाहरूको लागि, अनि त्यो मार्करदेखि लिएर डस्टरसम्म सहयोग गरिदिनु भयो। हामी धेरै धेरै खुसी छौँ, त्यसको लागि उहाँहरूप्रति आभारी छौँ। सहयोग गरिदिनु भएकोमा उहाँहरूप्रति, त्यो संस्थाप्रति हामी एकदमै आभारी प्रकट गर्न चाहन्छौँ। धन्यवाद।
यहाँ उपस्थित हुनुभएका मेरा शिक्षक तथा प्यारा साथीहरूलाई मेरो तर्फबाट नमस्कार। मेरो नाम करिश्मा कुमारी काँदु हो। म कक्षा 8मा पढ्छु। म पढ्ने विद्यालयको नाम श्री पाटेश्वरी आधारभूत विद्यालय हो र आज यस गोपाल निना फाउन्डेसनलाई म आफ्नो मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामीलाई धेरै धेरै सामग्रीहरू वितरण गर्नुभयो र हामीलाई स्वास्थ्यको बारेमा केही कुरा जानकारी गराउनु भयो। अनि हामीलाई केही रोग लाग्यो भने कसरी बाँच्न सक्छौँ र केही त्यसको उपायहरू भन्नुभयो। त्यसैका लागि यति कुरा म भन्दै आफ्नो तर्फ यहीँ अन्त गर्दछु। धन्यवाद।